मलाई यिनले गन्तान मन्ताक बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो?
गन्तान मन्ता
दाइ देखाउ त सुनको, यो त पित्तल हो।
यी हुन्छ न उनको यत्रो पित्तल हुन्छ 3 तोलो
ऐ भर्खरै चेक गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब, ए
दाइलाई बोलाउन भनेको थिएँ मैले, दाइलाई खास बोलाउने भन्ने थियो, तर दाइ पूजामा बिजी हुनुहुन्थ्यो। दाइको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि।
के को पूजा? के को पूजा? के हो त्यो चाहिँ?
पूजा सराते जान हतार होइन र, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे त्यस्तै हो।
Thank you है, धेरै धेरै होइन।
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु न सानो दाइ।
ए नेता झैँ भाषण नगर्नु मेरो दाइ, ल्याएर
ल अहिले अहिले यहाँ बल्ल मलाई गफ फुरिया छ। अनि तिमीहरू चम्किने, अब म चम्किन्छु। ल
दाइ यता सुन्नु ल ल ल आदर।
म चम्किन नपाउने।
त्यो नजाने स्याङजाडो।
रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो अलग्गै, सिसा टलक्कै, सिसा टलक्कै बस्यो अलग्गै,
ए होइन नि बुढा, यता जोबान ढल्क्यो ढलक्कै।
यता जोबाना ढल्क्यो ढलक्कै।
हे सपनीमा निन्द्रा छैन, आँखा झिमी झिमी, बेगरेसी अर्जुन तिमी फेरियौ नि तिमी, बस्छु अलग्गै, ए सिसा टलक्कै बस्छु अलग्गै, ए सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन।
रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो अलग्गै, सिसा टलक्कै, सिसा टलक्कै बस्यो अलग्गै।
ए होइन नि बुढा,
छोरो नचुडिनी मायाको डोरो होस्, असम बिहा भयो अर्को साल
के हतार र तिमी फेरि बेकारको
बिहे सकेपछि त्यही होला।
छोरो होस्, यही कामना।
हो। वाउ, ल।
कस्तो राम्रो
जाडो महिना छ, अलि बल गरेस्।
यो दाइ त यार। ज्यानलाई जाडो भो ल्याउ पछ्यौरीले, ए तिमीले ओढेको ल्याउ पछ्यौरीले।
ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ,
ल्याएर कतिवटा ल्याउ?
थुप्रैचोटि ल्याउ ल्याउ ल्याउ।
पुमा देखाउन नि मेरो दाइलाई, हेर्न पुमा देखाइदियो, पछाडि त ठुलो ठुलो देखाउन न।
झुम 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 परेको लाएको थिएँ, त्यही भएर होला नि। यही हो के पुमा इधर देखे बेटो, यही हो। अरे हिन्दी आता है कोही भी ना आता है।
तपाईँले किन अर्जुनले किन यति धेरै जिस्काइरहनु क्या? चराहरूमा नि नयाँ नयाँ नाम थाहा छ, अर्जुन चरो, अर्जुन चरो,
त्यही होला के।
चिबे चरो भन्ने सुन्नुभयो होला, यो अर्जुन चरो।
नाना दाइलाई देख्नु नै रमाइलो, श्याम राणा दाइ साइडमा हुनु नै रमाइलो।
उहाँको लागि एउटा चटनी पनि भइसक्यो हो।
को को
म
टेस्ट गरिरहने क्या
चटनी भयो, भिडियो पनि गयो, राम्रै भयो भनेको।
अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ,
दाइ।
अहिले चाहिँ
तपाईँले बेलुवा चाहिँ के हो?
पिर पर्छ अरे मेरो, के अरे पहिला भेलबाजीकोलाई पिर पर्थ्यो अरे, त्यहाँ भेलबाजी गयो अरे। आजकल श्यामराणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुमधाम छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन् कि यिनीहरूले।
छैनन् कि क्या न।
होइन, मैले त मन लामो आयु चाहन्छु कि दाइको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के। अझ
यस्तो छ त नि। ल ठिक छ, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि रङ्ग गरेको रङ्ग गरिया छन्।
चिसो मौसम यसै थियो, महिना पनि यसै। हामी यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरा ओढ्दै जाँदा नि हाम्रो मनमुटु कामिरहेको थियो।
ल धेरै धेरै धन्यवाद छ सबैलाई। अर्जुन भाइले उताबाट हँसाउँदै हुनुहुन्छ।
हटेर निरघाम लाउने कहिले हो र म तिमीलाई निरकाम लाउने बाज्यो।
बज्यो हेर्नुहोस् त,
यो खास श्याम दाइले यो अहिले जे बोल्न श्याम दाइको स्क्रिप्ट हो यो, यही लेखेर दिनुभएको थियो एलिनाजीले।
त्यही भनेको हामीले।
ओके।
भर्खरै मात्र सुटिङ भएको छ यो टिमको अत्यन्तै मिठो गीतको सुटिङ।
एकदमै चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ आज हामीसँग। श्याम राणा दाई, राशि रिजालसँग अर्जुन सापकोटा हुनुहुन्छ। यहाँहरू तिनजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
धन्यवाद सम्पूर्ण मिडियामा, धन्यवाद
ल सबैलाई धन्यवाद छ।
thank you, thank you.
सबैजनालाई।
Shooting कस्तो रह्यो? पहिला अर्जुनबाटै जान्छु म, त्यसपछि यहाँहरू दुईजनामा जोडिन्छु।
सुटिङ चाहिँ ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो। गीत यसै पनि मिठो बनेको छ है। अनि आदरणीय श्याम राणा दाई, भर्सटाइल सिङ्गर, भर्सटाइल आर्टिस्ट, मान्छे एक प्रतिभा अनेक, श्याम दाईसँग चाहिँ जोडिने यो अवसर पनि हो र आफैमा लोकप्रिय गायिका, आफैमा राम्रो प्रस्तोता हाम्रो राशि रिजाल मिससँग काम गर्नु पाउनु मलाई पनि एकदम यो धेरै पछिको यो चाहिँ सहकार्य मलाई एकदम खुसी लाग्यो। किनकि
पहिलो सहकारी हो श्याम राणा दाईसँग आज के पहिला पनि गर्नुभएको थियो?
दाई यस्तो छ, दाईसँग चाहिँ एउटा मौसम गुरुङ दाईको गीतमा चाहिँ जोडिएको थियो है। डाँडैमा टुनी छ भन्ने थियो एउटा गीत चाहिँ हाम्रो, के त्यो के एउटा घर थियो नि दाई, त्यो गुरुङ के मगर समाज के गुरुङ,
भइरहन्छ जिन्दगीमा।
त्योमा चाहिँ दाई नाच्नुभएको थियो। त्यो गीतमा चाहिँ हाम्रो सहकार्य चाहिँ थियो, तर त्यसरी ल है भन्ने टाइपले चाहिँ दाईसँग भएको थिएन। आज चाहिँ खुलेर दाईसँग
एकदमै रमाइलो पनि भयो जस्तो लाग्छ, यहाँहरू दुईजनाले रमाइलो पनि गर्नुभयो।
दाई त लास्टै इन्टरटेनिङ हुनुहुन्छ क्या। अनि अचेल चाहिँ के हुन्छ भने अलिकति म बोलौँ, बोलौँ कि नबोलौँ?
बुढो भयो।
बोल्नु न।
अनि के भयो भने दाईसँग दाईको भिडियोहरू म अहिले आजकल चाहिँ अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ,
दाई
अहिले चाहिँ
के हो
पिर पर्छ अरे मेरो के अरे पहिला भेल बाजेकोलाई पिर पर्थ्यो अरे, त्यहाँ भेल बाजे गयो अरे, आजकल श्यामराणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुमधाम छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन् कि यिनीहरूले।
छैनन् कि क्या न?
होइन, मैले त दाईलाई यतिसम्म लामो आयु चाहन्छु कि दाईको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के। अझ
यस्तो छ त नि। ल ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि रङ्ग गरेको रङ्ग गरिया छन्।
है यही चिजहरू दाईको चाहिँ मैले भिडियोमा हेर्थेँ, आज प्रत्यक्ष हेर्न पाएँ। अनि
हजुरलाई केही भन्नु मन छ अर्जुनजीलाई?
के भन्ने हो, राम्रो छ, अझै राम्रो गर्दै जानुहोला, सबैको मन जित्नु भएको छ, उत्कृष्ट हुनुहुन्छ, शुभकामना छ, यही भन्न चाहन्छु। र आज हामी यो जितपुर फेदीमा छौँ र काठमाडौँ स्थित जितपुर फेदीमा यो सुटिङको क्रममा भेट भइयो र हाम्रो राशिजी, यसै गरी अर्जुन, यसै गरी हाम्रो राजेश भाइलाई पनि समावेश गर्न पाए भए अझै
एकदमै रमाइलो पलहरू पनि सेयर गर्नु है यहाँ चाहिँ।
अझ उत्कृष्ट हुन्थ्यो है।
अच्छा लेकिन हुन्थ्यो।
राजेश भण्डारी सर।
ठिकै छ, राजेश भण्डारी भाइलाई पनि मुरी मुरी धन्यवाद छ, आशीर्वाद छ। उहाँको गीतमा हामी गाउने अवसर पनि पायौँ, भिडियो खेल्ने अवसर पनि पायौँ, त्यही भएर यहाँसम्म आयौँ, भात पनि खायौँ, अब घरतिर जान लायौँ,
आजको सुटिङमा हुन्छ जहाँ श्याम राणा दाई त्यहाँ त्यहाँ अत्यन्तै रमाइलो हुन्छ होइन। यहाँहरूको एकदमै रमाइलो पल चाहिँ के रह्यो आज सुटिङको?
रमाइलो भयो।
दाइ म फोन
मेरो लागि त श्याम राणा दाईलाई देख्नु नै रमाइलो, श्याम राणा दाई साइडमा हुनु नै रमाइलो।
उहाँको लागि एउटा चटनी पनि भइसक्यो हो, म
को को
टेस्ट गरिरहने क्या।
के हो,
चटनी भयो, भिडियो पनि गयो, राम्रै भयो भनेको के।
के भिडियो थियो दाई?
ए उहाँको फेसबुक कहाँ कति राम्रो जाने रहेछ, अहिलेसम्म 3 लाखले हेरी भ्याए। त्यस्तो 2 घन्टा हेर्नु त कति धेरै।
मै भएको छु भन्नु न।
ए भरै सबैतिर मै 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 भएको छु।
भनिदिनु त एकचोटि। सबैले अघि भनिदिनु थियो, एकदमै म सेयर गर्छु रमाइलो पल भनिदिनु थियो राशि चाहिँ, हजुर सेयर
नम्बर त छ क्या दाई। ए अँ, राशिको थाहा होला।
ए ओके, दाइको आजको गेटअप नै हो श्याम दाइको। चिसो मौसम यसै थियो, महिना पनि यसै। हामी यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरा ओढ्दै जाँदा नि हाम्रो मनमुटु कामिरहेको थियो। दाइ चाहिँ प्रायः जसो कल्चरलाई अलि धेरै ध्यान दिने दाइले, त्यसले गर्दाखेरि यो जाडोको परवाह नगरी पनि दाइले भन्नु दाइ कहाँसम्म कपडा लाउनु भएको थियो?
जे होस् माथि यति यति लगाएको थिएँ, तल यति यति लगाएको थिएँ, त्यसपछि जाडो भएर अहिले त थर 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 कामेर अहिले
दाईको ज्याकेटमा पछाडि के लेखेछ अगाडिबाट?
एकै पुमा लेखेको छ।
दाईलाई आज दाईको आज नयाँ डाइलग चाहिँ के, अहिले दाईको चाहिँ अहिले टोटल्ली नयाँ डाइलग चाहिँ के आएको छ अरे भने बजारमा, पछाडि एउटा पुमा देखाउनु त पछाडि एकचोटि दाइ, एकचोटि त देखाउनु यार, पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि एउटा पुमा अगाडि झुमा अरे,
ए पछाडि पछाडि श्याम दाई
ए जुमा झुम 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 परेको लाएको थिएँ,
पछाडि पुमा देखाउनु नि मेरो
एकचोटि हेरौँ न, हेरौँ न।
त्यही भएर होला नि।
देखाइन, पुमा देखाइदियो, पछाडि त ठुलो ठुलो देखाउनु न।
यही हो के पुमा इधर देखे बेटो, यही हो। अरे हिन्दी आता है कोही भी ना आता है।
ओके ए
ल ल, नाइस टु मिट you है,
ल
ओके हतार छ हजुरलाई?
नाइस टु मिट you. जे होस् काम चाहिँ एकदम राम्रो भएको छ।
ल आज गीतको बोल के थियो त?
अनि पछ्यौरी ल्याउ बैना
हुन त हजुरलाई फाप्ने पनि पछ्यौरी नै हो होइन?
होइन, जाडोकै सम्बन्धित गीत छ। अनि
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी।
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ
कलेजीको छेउ ज्यानलाई जाडो भयो ल्याउ पछि ल्याउ भन्ने छ।
छ। अनि मैले गाएको चिसोको गीतहरू चाहिँ एकदम मन पराइदिनु भएको छ जाडोको। हजुरलाई जाडो भयो होला मेरो गोलबन्दी लिस्यो पनि अत्यन्तै हजुरहरूले मन पराउनु भएको गीत हो। र यो गीत पनि त्यही लेभलको गीत बनिरहेको छ, किनकि त्यो हुन्छ नि लयदेखि लिएर शब्दहरू उत्कृष्ट बनेको छ। र भने नि मलाई चाहिँ आज एकदमै मैले सुटिङ काम मात्रै होइन इन्जोय पनि एकदम म्याक्सिममै इन्जोय गरेँ आज मैले चाहिँ। र सम्पूर्ण हजुरहरू मिडियालाई पनि thank you so much, र श्याम दाईलाई पनि thank you so much, अग्रज कलाकार।
होइन, एउटा अन्तिममा है, अन्तिममा सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि एकचोटि दाई।
मलाई यिनले गन्तान मन्ताक बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो
गन्तान मन्ता
दाई देखाउ त सुनको, यो त पित्तल हो
यी हुन्छ न उनको यत्रो पित्तल हुन्छ 3 तोलो
है, भर्खरै चेक गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब, ए
दाईलाई खास दाईलाई बोलाउन भनेको थिएँ मैले, दाईलाई खास बोलाउने भन्ने थियो, तर दाई पूजामा बिजी हुनुहुन्थ्यो। दाईको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि।
के को पूजा, के को पूजा?
के हो त्यो चाहिँ?
पूजा सराते
मलाई बोलाउँछन्।
नरन भात खुवाई
ल हस् है त, हजुरहरूलाई
होइन,
त्यस्तो थियो।
सबैजना
आशीर्वाद अन्तिममा आशीर्वाद दाईको।
आशीर्वाद त दाईको सधैँ ठुलोले सानोले सधैँ आशीर्वाद हुन्छ नि।
ए ल सधैँ भइरहेछ, राम्रो छ। वैवाहिक जीवनको शुभकामना, अझै राम्रो हँसिलो रसिलो चड्के हुँदै चक्लेटी हुँदै गएस्, कसैसँग दुःख पिरो नगएर पिरो हच्च पिरो नभएर
हजुर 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 हजुर।
अह छोराछोरीको विषयमा सन्तानको
अगाडि बढेस्, सकारात्मक सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिने मायाको डोरो होस्, असम बिहा भयो अर्को साल छोरो
के हतार र केमा फेरि
दिइसकेपछि त्यही होला।
होस्, यही कामना।
अर्को साल छोरोस्, वाउ। ल
कस्तो राम्रो
जाडो महिना छ, अलि बल गरेस्।
यो दाई त यार,
ल, thank you so much.
यति पनि मलाई भन्न लगाएको यहाँ यो खास श्याम दाईले यो अहिले जे बोल्न श्याम दाईको स्क्रिप्ट हो यो, यही लेखेर दिनुभएको थियो एलिनाजीले।
हेर्नुहोस् त, त्यही भनेको हामीले।
ओके, यो ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ चाहिँ
सुन्नुहोस् है, सुन्नुहोस्। ल
मै भएको छु।
अर्जुनले गाउनुहुन्छ।
ल के अरे एउटा गाइदिनु त के अरे अहिले आज सुटिङ
होइन, ल ओके,
ज्यानलाई जाडो भयो।
भएको।
अर्जुनलाई पहिला एकदमै हतार भयो भएर मैले
जाडो बढ्यो गीत, ए जाडो बढ्यो चिसोले हानेर ओडम क्या हो पछ्यौरी तानेर कलेजीको छेउ कलेजीको छेउ कलेजीको छेउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
कलेजीको छेउ ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ,
कतिवटा ल्याउ
थुप्रैचोटि ल्याउ ल्याउ ल्याउ। मेरो क्रिएसन चाहिँ त्यसो गर्नु भए हुन्थ्यो झैँ भएको थियो।
तपाईँले? श्याम दाइले गीत बनाएको भए त नि ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ
ल्याउ पछ्यौरी
ओके,
ल्याउ
ल्याउ ल्याउ ल्याउ
रमाइलो कुराकानी,
ल्याउ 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 ल्याउ।
बनाउँथेँ मैले।
रमाइलो होइन होइन रमाइलो कुरा।
दाइले स्टुडियोमा गाउँदै गर्दा नि त्यही भन्नुभएको थियो कि
म अब हजुरलाई म बिदाई गरिहाल्छु। अन्तिममा एउटा अलिकति रमाइलो कुराकानी, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमीमा अघि हजुरले श्यामदालाई सिकाइरहनु भएको थियो। एकचोटि त्यो लास्ट गीत सुन्छौँ, त्यस पछाडि हामी राजेश र श्यामदाईसँग थोरै जोडिन्छौँ।
ए रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी
रातैभरि निन्द्रा छैन आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो अलग्गै, सिसा टलक्कै सिसा टलक्कै बस्यो अलग्गै,
ए होइन नि बुढा, यता जोबान ढल्क्यो ढलक्कै।
यता जोबान ढल्क्यो ढलक्कै।
ल।
ल्याउनु भयो त गाउनु भयो त दाइले।
दाइले कस्तो मिठो
जानेछु कस्तो जानेछु।
रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो हलकै, ओ यता जोबन ढल्क्यो ढलकै। ल भन्नुहोस् त,
हे सपनीमा निन्द्रा छैन आँखा झिमी झिमी, बेगरेसी अर्जुन तिमी फेरि नि तिमी, बस्छु अलग्गै, ए सिसा टलक्कै बस्छु अलग्गै, ए सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन।
Okay, thank you so much Arjun.
ल
हस्, thank you है दाइलाई पनि thank you, धेरै धेरै धन्यवाद दादा।
ल आजको गीत जे होस् भव्य भएको छ।
होइन, अर्जुनलाई मात्र बिदा गर्ला, हजुर दुईजना होइन।
कलेजीको छेउ
नगर्नु यता। नमस्कार मेरो दाइ,
कहाँ जानु हतार होइछ र, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे त्यस्तै हो।
thank you है, धेरै धेरै। होइन
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु न सामदाई।
ए नेता झैँ भाषण नगर्नु मेरो दाइ, ल्याएर
ल अहिले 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 यहाँ बल्ल मलाई गफ फुर्या छ, अनि तिमीहरू चम्किने, अब म चम्किन्छु ल। ल
दाइ यता सुन्नु ल ल ल।
म चम्किन नपाउने
आदरणीय दर्शक भगवान्हरू, श्याम दाई त रमाइलो हुनुहुन्छ नै होइन, र अब श्याम दाई जस्तो आर्टिस्ट हामीले अरू पाउँदा पनि पाउँदैनौँ, खोजेर पनि पाइँदैन हेर्न। फेरि सिरियस कुरा गर्दा त नगर्नु न। र ए र श्याम दाई
सिँगाडा गइसकेको
चिसोले हो कि बिचरा, पानी हो कि त्यो।
हाम्रो इन्डस्ट्रीमा हुनुहुन्छ अनि यो चिज हामी एकदम इन्जोय गर्छौँ। दाईको प्रतिभा आफ्नै छ होइन, अनि
तपाईँ फेरि प्युठानतिर नजानु है स्याङजाडो।
यो पनि दाईको प्रतिभा हो है।
यो सङ्घर्षमै।
र सबैजनाले चाहिँ हाम्रो यो गीतलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला।
दौडिरहेको रनिङ।
हामी एकदम मेहनत गरेका छौँ र जाडो महिना छ, आफ्नो अलिकति ख्याल गर्नु होला।
गीतको बोल के भन्छ?
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि thank you so much.
ल्याउ पछि
दुःखम सुखम रमाइलो भयो हजुरहरूलाई, thank you so much. यो गाह्रो पिरो नमान्नु होला। अब श्याम दाईको कुरा सुन्नु यस्तो इन्ट्रेस्टिङ हुन्छ। बाई।
बाबाई।
ओके
चियासँगै चुरोटको निरसारको मलाई भुल्ने भेट्यौ कि निराको अर्को, बज्यो 9:30 भेटघाट निरा हुँदैन अचेल कता छौ, भेटघाट निरा हुँदैन अचेल कता छौ
आहा,
दाइ छेउमै हुनुहुन्छ।
भन्ने गीत पनि हामीले गरेको हो।
पक्कै पनि एकदमै राम्रो भएको छ।
जे होस् मन पराइदिनु भएको छ। के भन्छ गरे
त्यो अर्जुन हेर्नु त,
राजेश भण्डारी युट्युब च्यानलमा गएर हेर्नुहोला। ल धेरै धेरै धन्यवाद छ सबैलाई। अर्जुन भाइले उताबाट हँसाउँदै हुनुहुन्छ।
फाटेर निरघाम लाउने कहिले हो र म तिमीलाई निरकाम लाउने।
बज्यो 9:30 भेटघाट निरा हुँदैन अचेल कता छौ, भेटघाट निरा हुँदैन अचेल कता छौ।
के गरायो
ल जे होस् रमाइलो भयो, सबैलाई मेरो मेरो धन्यवाद छ।
यतै हुनुहुन्छ सामना होइन न, सुन्नु न, राशिजी सँगै हुनुहुन्छ होइन, तपाईँको यस्तो राम्रो जोडी देखिएको छ नि आज साँच्ची कस।
आज फ्रेममा साँच्ची दाइ मिलाउँ पछ्यौरा, ज्यानलाई जाडो ल्याउ पछ्यौरी ल्याउ।
ल भयो, ल धन्यवाद छ।
होइन कि यहाँ छेउमा हुनुहुन्छ कि के छ? एकचोटि राशिजीको लागि त कस्तो हतार गर्नु, कस्तो जोडी कस्तो सुहाएको छ भन्न।
के भन्ने, राम्रो त हुन्छ नि, राम्रो छ, राम्रो छ, राम्रो हुँदै जानुहोस्। एङ्करिङ क्षमता दक्षता राम्रो छ, गरी खानुहुन्छ
तर वास्तवमा भन्नुपर्दा पहिल्यैदेखि दाइ चाहिँ मलाई औधी मनपर्ने मान्छे हो।
एउटै गाउँठाउँको दाइ श्यामजी भन्दा नि
हो। ल मलाई मन नपराउने कमै छन्, त्यही अर्जुन सापकोटाले मात्रै मन पराउन्नन्, अरू त मन पराउँछन् मलाई त।
सुरुमा दाइ नै चल्छ।
तपाईँले अर्जुनले किन यति धेरै जिस्काइरहन् क्या आज?
यो चराहरूमा नि नयाँ नयाँ नाम थाहा छ, अर्जुन चरो, अर्जुन चरो,
त्यही होला के।
चिबे चरो भन्ने सुन्नुभयो होला, यो अर्जुन चरो।
ल ठिक छ, ल धन्यवाद छ। ल अरू केही छन् प्रश्न?
छ छ छ छ। ओके, राशि चाहिँ के भन्नुहुन्छ श्यामलाई? एउटै गाउँठाउँको होइन?
दाइ भन्नुहुन्छ के भन्ने? दाइ भन्नुहुन्छ
दाइ भन्छु, दाइले लगाएको सुनको दाँत एउटा मलाई पनि दियो हुन्थ्यो।
एउटै छ, मैले दिएर कसलाई के गर्ने? मैले कहाँ
बुढीलाई त। ए श्याम दाइ, अस्ति हजुरले आइफोन लिएर आउनु भएको थियो, कसले लिएर जानुभयो अरे? म गाउँबाट के त
कसले लाने हो र? भएको एउटै श्रीमती ल त नि।
हो? तपाईँले श्रीमतीकै लागि भनेर लगाइदिनु भएको थियो कि?
ए ओके,
त्यही हो।
के भन्नुहुन्छ?
ल सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान छ। देश तथा विदेशबाट पनि सबैलाई मुरी मुरी धन्यवाद छ। आजको आयोजक र प्रायोजक हाम्रो राजेश भण्डारी, यसै गरी हाम्रो राशि के अरे हजुर रिजाल नि, राजु रिजाल, अरे राशि रिजाल यहाँप्रति सम्मान छ।
रिजाल।
ल धन्यवाद छ सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद छ।
ओके, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। यो ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ भन्ने गीत चाहिँ राजेश भण्डारी युट्युब च्यानलमा आउँदैछ। एकदमै रमाइलो टिम देखिनु भयो इन्टरभ्यूमा पनि, मजाको टिम जोडिनु भएको छ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you, हस्, thank you, thank you.
Thank you, thank you.